Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको कर्णाली प्रदेशमा आन्तरिक विवाद चुलिएको छ। मुख्यमन्त्री महेन्द्रबहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याइएपछि विवाद चुलिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली पक्षधर सांसदहरूले मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालले सक्रिय भूमिका निर्वाह गरेसँगै उक्त विवाद हल भएको थियो। अध्यक्ष प्रचण्ड र नेता नेपालबीच सहमति भएपछि कर्णालीमा ओली पक्षधर अल्पमतमा परेका छन्। आज मात्रै नेता नेपाल अध्यक्ष प्रचण्डसँग भेट्न प्रचण्डकै निवास खुमलटार पुगेका छन्। उक्त भेटवार्तामा कर्णाली प्रदेशको विवादबारे छलफल भएको छ। अध्यक्ष दुवै ओली र प्रचण्डबीच सहमति भएको भनेर भनिए पनि ओली र प्रचण्डको सचिवालयले छुट्टा छुट्टै विज्ञप्ति निकालेर अझै पनि सहमति नभइसकेको स्पष्ट पारेका छन्। यही सेरोफेरोमा ओलीले हिजो मात्र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षधरलाई बोलाएर छलफल र सहकार्यको लागि प्रस्ताव अगाडि सारेका थिए। तर माधव कुमार नेपालले उक्त प्रस्तावलाई ठाडै अस्वीकार गरेको स्रोतले जनाएको छ।